गर्मी भयो फट्ट हाल्नु है।
साधारणै हो यो त। हामी प्लेनमा बसिसक्यौँ अवस्था। कोही छैन। हजुर।
काठमाडौँ पुगियो, पानी पर्दैछ यहाँ। यो सबै प्लेन हो। अब बसमा जाने। यहाँ बस्नु
नाच्देऊ त टिकटकमा। कस्तो त्यो टिकटक बनाउँछु।
See, look at here.
जाने हो र।
हेलो, बाटोमा अहिले हिँड्दै काठमाडौँमा यात्रा गर्दैछु। भेटघाट कार्यक्रम प्रार्थना गरेर फर्किँदै गरेको अवस्था अब ठिक छ।
त्यो के पोखरी?
अब यसरी यहाँ चाहिँ हिँड्न मिल्यो। स्काई वाक भ्यू टावर। अब यहाँ आज परमेश्वरले यो स्काई वाकमा, यो स्काई वाक टावरमा हामी छौँ अनि परमेश्वरलाई धन्यवाद होस्। यो काठमाडौँ सहर म वरिपरि तपाईँलाई देखाउँदैछु एकचोटि फन्न घुमेर। यो चाहिँ स्काई वाक भ्यू टावर हो अनि तपाईँले देख्नुहुन्छ यो हाम्रो दिदीहरू सिस्टरहरू मजाले बनाउँदै हुनुहुन्छ है त। यो तपाईँले देख्नुहुन्छ यो सिसा यसरी।
कहाँ छ यहाँ? त्यो त सोलर हो। सोलर हो क्या?
पहिला पहिला चाहिँ धेरै भएको होला।
सुरु सुरुमा टाइम तोकिदिएको हुन्छ भिड नहोस् भनेर। अहिले त मतलब हुँदैन भिड नभएको बेलामा। एकछिन म ब्याग निकालिहालौँ। अब रिटर्न यहाँ बसेर जुत्ता निकाल्ने, सिधै पर जान्छ त। यहाँ राखिदिनु। हामी बौद्धमा आएका छौँ अहिले। बौद्ध यो हो, this is the Buddha.
रमाइलो छ है।
यहाँ सबै बौद्ध देख्दो रहेछ। हामी पनि घुम्दै बसिरहेका छौँ। This is बौद्ध भन्छ। बौद्धको वरिपरि एक चक्कर लगाएपछि त्यो जस्तो कि कसैलाई प्रे टावर बनाउनु पाए
कस्तो हुन्छ है, प्रे त प्रे नै गर्छ नि यिनीहरूले।
कस्तो हुन्छ।
अब कसलाई गर्छ त्यसो थाहा पाएन। एउटा नि कुकुर मामा छोराछोरीसँग बिहे गर्नु सक्छ भनेर झन्डै मारेन बिचरा। कसलाई के त्यो
बौद्ध टेम्पल मन्दिर, जहाँ यो मन्दिरलाई देख्न सक्नुहुन्छ। यहाँ लाखौँ बौद्ध धर्मावलम्बीहरू र यस्तै टुरिस्टहरूको ठाउँ हो। अनि नेपालको एउटा के भन्छ अलि ठाउँ घुम्ने ठाउँहरू जस्तै र नेपालको चिनो भनेर भन्छन्। यस्तो देख्न सकिन्छ। In the name of Jesus. यहाँ जतिजना घुम्दैछन् यहाँ हरेकले एक दिन येशूमा विश्वास गर्न सकुन् भनेर प्रार्थना गर्ने। ऊ यहाँ घुमाउँदै ऊ त्यहाँ ठुलो छन्। प्रार्थना गर्दै हामी हिँडिराखेका छौँ।
हामी पनि त्यही पासपोर्ट अझ हामीले 58 छिटो आउनु खोजेको आउनु दिन भ्याइदिएन क्या।
अनि यहाँ यसो घुमाउन मन लाग्यो, यसरी घुमाउन सक्नुहुन्छ यसलाई, यसरी यसलाई यसरी घुमाउँछ।
अझ हामीले त्यही
ठुलो थियो नि घुमाउने।
यो सबै वरिपरि घुमेर यसरी यो घुमाउनु पर्यो भने यो चाहिँ प्रार्थना गरेको अरे के, यसरी घुमाउँदै बुद्धम शरणम गच्छम भनेर के पो भन्दै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि उहाँहरू सबै हेर्न घुम्न आउनु भएको छ। यसरी कस्तो छ यो, जतातिर गए पनि यसको आँखा चाहिँ यतै घुम्या हुन्छ मन्दिरको। यो चाहिँ घुमाउने यसरी यसरी डल्लै घुमाउने यसरी। एक राउन्ड भइसक्यो हो नै भयो, घुमेर गयो। हेलो, आज म यहाँ कलङ्कीको छेउछाउमा सोल्टी मोडतिर छु। अनि हिजो रातभरि यहाँ बर्सात भएको कारणले गर्दाखेरि यहाँ घर लगभग आधी आधी डुबानमा परेको छ। यता यसरी घरहरू चाहिँ सबै सामानहरूले बाहिर बाढी
वो मेरा तो उछलेगा ना।
यस्तो भएको छ घरको बिजोग। अनि यति यति पानी आएको थियो यहाँसम्म, यो पानीले भरिएर सबै उतातिर कति कुराहरू अनि यहाँ छन्। घरभित्र पानी नै पानी सफा गर्दै हुनुहुन्छ अझै। हेलो, अहिले म कलङ्कीमा हिँड्दैछु। कलङ्कीमा हिँड्दै गइराखेको अवस्था, कहाँ जाँदैछु थाहा छैन, अहिले जाँदैछु तर कलङ्कीमै घुम्दैछु। आज भटभटेनीमा आइएको छ। यहाँको ठाउँ हो यसरी सबै हेर्ने, तर उताको जस्तो भाटभटेनी छैन रहेछ, अर्कै भाटभटेनी। उता धनगढी इटरीको जस्तो भाटभटेनी होइन रहेछ यो। यसो घुम्न मात्रै आएको है। हेर्दै This is food item here. Here kitchen item here. हेर्दै जानु पर्यो, हेर्ने मात्रै रमाइलो गर्ने हो क्या। यो कलङ्कीमै हो। अनि अब म रत्न पार्क जाँदैछु कलङ्कीबाट। अनि कति 5-6 किलोमिटर कति छ थाहा छैन। यस्तै सर्टकट बाटो भित्र गल्ली गल्ली हुँदै जाँदैछु। लगभग 1-1.5 घन्टा लाग्छ होला। अनि म जाँदैछु। मौका परेको बेलामा सुसमाचार पनि सुनाउँछु बेला बेलामा, एक एक ठाउँमा त्यो ठाउँमा।
Turn left onto Gyanodaya Marg, Matatirtha Marg.
अनि यहाँबाट लेफ्ट जानु भन्दैछ म्यापले। सो यो हो। यसरी हिँड्दैछ बाटो बाटोमा। हालेलुया। अब यताबाट यता जाने होला। घुमेपछि पैदल नै घुम्नु फाइदा हो, राम्रो, किनभने सबै कुरा हेर्दै जाने हो नि त। सबै कुराको के छ कस्तो छ। गाडीमा गएपछि जहाँ पनि त्यहीँ पुर्याइदिन्छ, सकिहाल्यो। त्यही भएर हिँड्दै जाने हो। त्यही भएर कलङ्कीदेखि कहाँ रत्न पार्क, रत्न पार्कबाट कोटेश्वर, कोटेश्वरबाट कता हुन्छ त्यहीँ थाहा हुन्छ। त्यही भएर यस्तो छ, हिँड्दैछौँ, निरन्तर यात्रा जारी छ। थकाइ त लाग्छ, खुट्टा दुख्छ, तर शरीरको एक्सर्साइज हुन्छ। ठिक छ। ब्रिजमा हाई गर्मी हो। अहिले चाहिँ चस्मा लगाइदियो।
छ हजुर यात्रा। यो एक्ज्याक्टली कुन ठाउँ मलाई पनि थाहा छैन, यहाँ हेरेपछि थाहा हुने। तर यहाँ मन्दिरहरू देख्न सकिन्छ, यस्तो टाइपको छ यहाँ।
Turn right toward Layaku Marg.
हस् हजुर, यो धेरै धेरै पुराना घरहरू हुन् अनि डिजाइनहरू राम्रो राम्रो देख्न सक्नुहुन्छ।
Turn left onto Layaku Marg.
यस्तै छ
Turn right to stay on Layaku Marg.
यस्तै छ।
Continue straight onto Ganga Path.
एकचोटि हामी यहाँबाट हेरौँ। यहाँ यता बस्नु भएको छ विराजमान। यताबाट हेरौँ न। हो, हेर्न सक्छौँ उता बसिरहेछन्, कोही सुतिरहेछन्। अनि उता
Turn right onto Ganga Path, Layaku Marg.
त्यो हेर्न सक्नुहुन्छ। एक्ज्याक्टली यो मलाई पनि थाहा छैन, सिंहदरबार हो कि कस्तो छ हजुर। तपाईँ पनि हेर्नुहोस्, म पनि हेर्छु है। हो,
Turn left onto Ganga Path.
यो कुन दरबार हो थाहा छैन, but you can see here all. अहिले म यहाँ छु, यो कुन बिल्डिङ हो मलाई पनि थाहा छैन। म यहाँ पुग्छु, बसन्तपुर काठमाडौँ, त्यो हेर्न सक्नुहुन्छ। यहाँ त म घुम्नै बाँकी रहेछ। जतिचोटि काठमाडौँ आए पनि कुनै ठाउँ छुटिहाल्दो रहेछ। यी सबै ठाउँमा आएर प्रार्थना गर्न र हरेक ठाउँ र क्षेत्रका मानिसहरूले उद्धार र मुक्ति पाउनुपर्छ भनिकन हामीले प्रार्थना गर्न आवश्यक हुन्छ।
दुवै गयो नि, त्यसको बुढाबुढी दुइटै गएको त हो नि।
अनि यो ठाउँ हो यसरी शान्तिपुर यतातिर विभिन्न प्रकारको पसलहरू हामीले देख्छौँ। यता जुसहरू पाउँदो रहेछ। ढोका दरबार अनि यहाँ यो चाहिँ हनुमान ढोकाको रहेछ। अनि यो ठाउँ हो। तर के गर्ने, एक्लै परियो, तर एक्लै मजा हुँदो रहेछ, खर्च पनि कम है। अनि गाडी बुकिङ पनि नगर्नुपर्ने, बेसरी हिँड्नुपर्ने, त्यस्तो चाहिँ हुन्छ बरु।
At the roundabout, take the second exit onto Judah Sadik, Naya Sadik.
Okay okay.
Exit the roundabout onto Judah Sadik, Naya Sadik.
यसरी जाने रहेछ। ओ विशाली बजार हो यो चाहिँ, विशाल बजार हो काठमाडौँको। तर सबै चस्मा बाहेक केही छैन रहेछ। यो चाहिँ काठमाडौँको विशाल बजार, विशाल बजार भनेको छ। हो, चस्मा बाहेक केही छैन। सरासर माथि यहाँ चाहिँ मिक्स रहेछ कपडा र यता विशाल बजारको चस्मा चाहियो, चस्माको लागि कपडा चाहिएको छ भने यहाँ आउने, मोबाइलको लागि। वरिपरि छ लेडिजहरू, दिदीबहिनीको लागि। यो चाहिँ आफै हिँड्दैन, आफू चाहिँ हिँड्नुपर्छ। कस्तो छ? मैले किन्नुपर्ने केही सामान छैन रहेछ हौ हजुर। र यो किनौँ भने अलि अहिलेको लागि महँगो छ। ए यो चाहिँ रहेछ चस्माकै दोकानमा पुऱ्यायो त सिधै। ओके, यो विशाल बजारमा छु, विशाल बजारमा। अहिले फेरि अर्को बजारमा आइपुगेको छु म। यो चाहिँ कुन बजार हो थाहा छैन। उता पनि छ, उता पनि। ओ यहाँ त हिलो हिलो छ त। उता चाहिँ के जानु अब, हिलो छ, रिटर्न हुनु पर्यो है।
काठमाडौँमा दह्रो घुमाइ हुँदैछ, सपिङ नभए पनि। गल्ली हिँड्दा हिँड्दा कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो कहाँ पुगायो कहाँ पुगायो हौ। यहाँ चाहिँ सिङ्गल ट्री भन्ने ठाउँ हो, एउटै रुख नेपालीमा। अनि सिङ्गल ट्री हो, कता कता माथि चढ्दैछन्। आज निकै गाह्रो रहेछ हौ माथि चढ्न। निकै माथि रहेछ फेरि, उकालो डाइरेक्ट उकालो छ। यो पछाडि पनि हेर्नु सिधै। बिसाउनु पर्यो, यो पनि चोट लागेको। हेलो, यहाँ माथि उकालो त्यति छ, तलतिर पनि ओह्रालो त्यत्तिकै छ। अब त्यति त होइन, बढी छ। उता
अब रेडी।
रेडी भइसक्नु भयो रहेछ। यो चाहिँ सिङ्गल ट्री के के ट्री भन्ने ठाउँमा पुग्न आँटेको अवस्था। यो हो।
सिङ्गल पिङहरू यहाँ छन्। यो काठमाडौँ सहर तपाईँले देखिरहनु भएको छ। म यहाँ छु। काठमाडौँमा चाहिँ छ। यो हो स्काई ब्लू वाक टावर। यसरी हामी यो सिसामा हिँड्ने हो। यसरी यहाँबाट यसरी हुन्छ। यसरी त्यहाँ हेर्ने, तल केही छैन। हेलो, यो काठमाडौँ सहरको दृश्य हेर्न सक्नुहुन्छ यसरी। यो पुरै सहरलाई मुक्ति चाहिएको छ, उद्धार र मुक्ति। जता हेरे पनि सहर। यो काठमाडौँ सहर तपाईँले देख्नुहुन्छ पुरै बजार। यो सिङ्गल ट्री भन्ने एउटा स्थान छ। यहाँबाट तपाईँले पुरै काठमाडौँ सहरलाई देख्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ र यहाँबाट तपाईँले यो पुरै सहरको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर, हामी प्रार्थना गर्दछौँ, यो सहरले, यो राष्ट्रले, यहाँ भएका सारा मानिसहरूले एक दिन तपाईँ परमेश्वरलाई, तपाईँलाई महिमा दिनेछन्। यहाँ हरेक घर, हरेक परिवारमा तपाईँको उद्धार र मुक्ति हुनेछ। यो सहरलाई तपाईँले देखिरहनु भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर के के छन् सबै भित्र छ। अनि तपाईँ यो एउटा सिङ्गल ट्री भन्छ, यो त्यो रुखको नाम सिङ्गल ट्री। अनि यहाँ पर्यटकहरू, यहाँ घुम्न आउनेहरू यहीँ आइरहेको छन् धेरैजना। अनि यहाँबाट तपाईँले यो पुरै काठमाडौँलाई, सहरलाई हेर्न सक्नुहुन्छ। अनि कस्तो छ भनेर यो एउटा अलि उच्च स्थानमा आउँदाखेरि या अग्लो ठाउँमा आएर पुरै सहरलाई देख्न पाउँदाखेरि एउटा आनन्द, एउटा शान्तिको अनुभव हुन्छ। अनि त्यो सँगसँगै हामी अब जो प्रभुमा छौँ, हामीलाई प्रार्थना गर्ने मन हुन्छ आफ्नो देशको लागि, आफ्नो मानिसहरूको लागि, अनि आफ्नो जातिहरूको लागि, आफ्नो उच्च स्थानमा भएका हाम्रा लिडर नेताहरूको लागि हामीले प्रार्थना गर्न सक्छौँ।
अनि यस कारणले बेला बेलामा हामी पहाडको प्रार्थना भनेर प्रार्थना गर्न जान्छौँ। अनि यस्तो बेलामा हामी सहरलाई हेर्दै, गाउँ समाज मानिसहरूलाई हेर्दै परमेश्वरलाई धन्यवाद दिन सक्छौँ हामी। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो ठाउँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है। परमेश्वरलाई धन्यवाद होस्। अनि यता पनि घुम्ने ठाउँ छ, त्यो हेर्न सक्नुहुन्छ। अनि त्यहाँ आउँदा आउँदा आउँदै धेरै ठाउँ छ। पैसा हुनेहरूको लागि, पैसा खर्च गर्नको लागि यही एउटा ठाउँ छ। यदि पैसा खर्च भइराखेको छैन भने यस्तै आउने, पैसा घुमा खर्च गर्न सक्नुहुन्छ है। यो ठाउँहरू हुन् पैसाहरू खर्च गर्ने ठाउँ। नाइस डब्बा। यो चाहिँ मोमो, झोल मोमो।
बलुन मेरो स्कुल मात्र भन्छ मेरो स्कुल।
यहाँ हेर झोल मोमो। Very good. अहिले यहाँ पानी पर्दैछ। पानी पर्दाखेरिको यो भ्यू कोही नभएको अवस्थामा त्यस्तो छ। पानी पर्दैछ हजुर, पानी पर्दैछ। परिराखेको समय छ। अब यहाँबाट जाने बेला भयो।
तपाईँलाई कता कता देखे जस्तो लागिरहेको होइन?
अघि भर्खर यहाँ
कहाँबाट आउनुभएको?
म कैलालीबाट चिप्लो छ हो बाटो, यो पर
के हो यो? सकिएछ त सिँढी।
पर सिधै पानी परेको छ, चिप्लो चिप्लो छ, सिधै चिप्लिँदै गयो भने छिटै पुग्ने रहेछ तराईमा। पहाडबाट तराई झर्दै गरेको अवस्था। समात्दै हिँड्नुपर्छ क्या, चिप्लो छ त्यही भएर।
चिप्लिँदैन। चिप्लेर त तल्लो पुगिन्छ।
पहाडबाट तराईमा झरियो। यहाँ फेरि हिलो रहेछ यसरी। यतातिर यो गाउँ हो। ओइ बाबु, भोक लाग्यो? अगायो छ त नि, ठुलो पेट छ त, अगायो छ त। बिस्कुट खाने? मम्मी बुवाले दिनुहुन्न? बुवा हुनुहुन्छ? काममा हुनुहुन्छ? मम्मी?
मम्मी काम।
मम्मी पनि काममा? अनि बिस्कुट दिनुहुन्न? खाने मन लाग्छ?
मेरो
तिम्रो साथी हो? तिनैजना खाने? अनि यो के गरेको? त्यो के गर्ने हो? मलम हो त्यो? मलम हो कि के हो त्यो? फोहोर हो, नगराउ, नगराउ त्यो। पुछ त्यसमा कपडाले पुछ, यो कपडाले यसरी पुछ, नाक पुछ, नाक पुछ पहिला। के खाने अरे?
चुपाचु।
चुपाचु।
उयो
के हो यो चुपाचु?
अगाडि
हो ल ल। अनि ल धेरै उ खाने ल, यति हो, जति आउँछ त्यति ल। ल
होइन,
हजुर।
उयो तलको बस्तीमा थियो कि,
ए स्वयम्भूतिर।
स्वयम्भू पनि होइन, यसैको मुनि के ऊ यहाँ तल।
ए तपाईँ यहाँ हुनुहुन्छ क्या अहिले? मलाई ए
अहिले रोकिएको त यहाँनिर हो। म रिक्वेस्ट आउँदाखेरि तल थिएँ कि।
फेरि आफू चाहिँ नयाँ पऱ्यो।
होइन, तपाईँ पनि नयाँ पऱ्यो, म पनि नयाँ पऱ्यो। ऊ त्यहाँ तल थिएँ कि दाइ, त्यहाँबाट अब फेरि माथि चढ्नलाई बाटो छैन कि, पुरै उता पुगेर घुमेर आउनुपर्ने रहेछ कि। कहाँ हो?
मेरो चाहिँ पश्चिम उता कैलालीमा। ए कुन ठाउँमा?
मेरो पनि उतै हो, म धनगढी नै हो। तपाईँको?
धनगढीतिर हो? ए मेरो कैलाली त परमानपुर गाउँ, जिल्ला घोडागोडी नगरपालिका।
ए घोडालोटी हो। के गर्ने, अनलाइनै जाउँ है?
हजुर
अनलाइनै जाउँ कि क्यान्सल गरिदिनुहुन्छ तपाईँले?
हुन्छ, क्यान्सल गरिदिउँ।
गरिदिनुहोस् न।
हस्
यहाँ पनि घुम्न आउनुभएको कहाँ हो?
हजुर हजुर
विदेशतिर हो क्या हजुरको बसाइ?
हजुर।
हजुरको बसाइ विदेशतिर हो क्या?
होइन होइन, विदेश त अहिलेसम्म यो विदेशको नाममा पासपोर्ट पनि छैन।
ए भिडियो बनाउँदै हुनुहुन्छ नि त, भिडियो बनाउँदै हुनुहुन्छ।
हजुर नै नै, ए भिडियो चाहिँ कहिले कहिले गाउँतिर हेर्ने इच्छा गरे हुन्छन्।
युट्युबमा त हाल्नुहुन्न कि दाइ?
मैले थाहा पाइहालेँ। बाँकी छ सबै ठाउँ बुझेर गर्नुपर्ने कतिजनाले त्यसैको लागि बनाउँछन्।
खानुहोस् भो न भो खानुहोस् तपाईँ।
लिनु खानु खानु, यो उवालो गुलियो मिठो उवालो, अप्ठ्यारो हुँदैन।
आमै आइभयो। हजुर तपाईँ खानुहोस् बाबु, भो मलाई त देश लाग्छ धेरै खानु।
मैले खाइसकेँ, मैले अहिले खाएर आएँ।
आमै किन दिनुभयो त मलाई यसरी?
ल्याइदिनु खानु।
आमै बाबुलाई ल ल बाबु तपाईँलाई धर्मै होस् है, धर्मै होस्।
हजुर हो, खानुलाई ल।
राम्रो। हजुर मै बसेको थिएँ बाबु, म आज महिना दिन जति भयो म आएको,
हजुर ए
महिना दिन जति भयो।
यो लिनु आमा, यो राख्नु, यो राख्नु भनेको अहिले राख्नु, लिनु, यो राखिराख्नु, लिनु लिनु।
आमै भो बाबु मलाई लेख लाग्छ बाबु, तपाईँहरूको बट्टा खानु पाउँदैन मैले। आमै बाबुलाई ल बा तपाईँलाई राम्रो होस् है, है।
हजुर आमा, हस् हस्। अब दिनु मन लाग्यो।
बोका त मलाई यसरी।
जाउँ न यार,
है त गयो मैले।
यहाँ प्लेन हो कि के एक्सिडेन्ट भइराखेको छ। एयरपोर्टको बाहिर एयरपोर्टबाटै आएको छ। यहाँ चाहिँ खोइ के पड्किरहेछ।
यहाँबाट मान्छे छिरायो हुन्छ नि।
प्लेन हो, एटिएफको प्लेन भन्दैछन्। यो चाहिँ प्लेन क्र्यास भएको छ त्यसको हो।
ओ यार आदमी ऊ देखो देखो, ऊ आदमी उधर देखो, ऊ जाऊ मान्छे त ऊ जाऊ। कहाँ छ खोइ मान्छे?
यहाँनिर भुइँमा छ, भुइँमा छ। यहाँ मान्छे लडिरहेछ त।
त्यहाँ बोलिरहेको एउटा ऊ त्यहाँनिर, एउटा ऊ त्यो भित्तामा बलिरहेको छ। तिनवटा, एउटा यहाँ छ, तिनजना यहाँ छ, यति रहेछ, गयो यार।
रेस्क्यु टिम कहाँ गएछ यो?
आउँदैछ, आउँदैछ, आर्मीहरू त आउँदैछ।
मान्छेहरू यहाँ उभिरहेछ।
सबै पड्किरहेको पड्किन्छ है भाइहरू, अझ पड्किन्छ है यो। त्यो डिजल, त्यो जुन त्यो उड्ने भाग छ नि, त्यो डुस्छ हान्छ क्या।
मान्छे त ध्वस्तै भयो,
ध्वस्त अझै जलिरहेको छ। आर्मी डराएको हेर्नु न, हेर्नु, उसको पनि ज्यान ठुलो हो, हेर्नु त। आर्मी डराएर यहाँ छेउछेउमा आएकै छैन, आएकै छैन, ऊ पर पर बसिरहेको छ। बिचरा उनीहरूको पनि ज्यान हो। प्लेन हो।
तिम्रो फोन ल्याउ न, तिम्रो फोन ल्याउ त।
त्यो हेर जिन्दगी मान्छेको के होला है, हेर्नु। ऊ त्यहाँ एउटा, ऊ त्यहाँ एउटा, एउटा ऊ त्यहाँ आगो बलिरहेछ,
एउटा यहाँ छ है,
एउटा ऊ त्यहाँ भित्तामा ऊ टाउको बलिरहेछ, कपाल बलिरहेछ, कपाल बलिरहेछ, एउटा ऊ घोप्टो परिरहेछ, एउटा यहाँ घोप्टो परिरहेछ, ऊ त्यहाँबाट आयो। के गर्नु त्यो त्यहीँ आएर हान्यो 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 हान्यो, त्यही पनि आउँदैन, आइपुग्दै पुग्दैन, आइपुग्दैन, आइपुग्दैन, के गर्नु?
त्यहाँ आएर चाहिँ के गर्ने? अब त्यहाँ कहाँ पुग्छ? त्यहाँबाट
सक्यो, खत्तम यार जिन्दगी मान्छेको यार। ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ आगो बल्दै गरेको कपालमा हेर्नुभयो।
त्यो त थाहा छ।
तिनजना छ, पाँचजना देख्यो, एउटा ऊ त्यो माथि पनि छ। त्यसको शरीरमा ऊ आगो बलिरहेको। अब ऊ त्यो पड्किन्छ है, ऊ त्यो पड्किन्छ है, अब ऊ उहाँ परको पड्किन्छ है, त्यो पछाडिको भाग। त्यो पड्किन्छ है, भागौँ है, भागौँ है, ऊ त्यो परको पड्किन्छ, बाहिर निस्किनु, बाहिर निस्किनु, बाहिर निस्किनु, त्यो परको पड्किन्छ है फेरि, ऊ त्यो बल्दैछ। ए त्यो ऊ पो हानेको रहेछ त, त्यो जुन त्यो सेतो पड्क्यो ग्यास नआउने, त्यो ग्यास नआउने हानेको हो क्या त्यसले, ग्यास नआउने। यो त ध्वस्तै भयो यार, कसरी हाँकेको होला त यार। तिनजना सब ध्वस्तै भयो, सब मान्छेको जिन्दगी यार,
यो चाहिँ यति एयरलाइन्सको प्लेन दुर्घटना भएको भन्दैछ। यहाँ मान्छेहरू 4-5 जनाको लास यता छ, एउटा यहाँनिर छ, अनि अब उता छ एउटा, ऊ त्यहाँ माथि छेउमा जलिराखेको हो त्यो।
दुर्घटना भयो। लासै छ, लासै छ यहाँ चार पाँचजनाको। प्लेनभित्र कति मान्छे थिए,
यो
सबलाई भगाउँदैछ, सबलाई भगाउँदैछ।
उता माथि जाँदै हो
कम्पाउन्ड बाहिर भगाएर कि बाल
कम्पाउन्ड बाहिर भएको भए त है,
त्यही त गिद्दी हुन्छ यता रोडतिर।
त्यो त ए बाफ्रे यार, धन्न रोडमा यो पड्केन, यो जेनेरेटर हो, यो पड्केन, हेर्नु न कस्तो पचेको।
होइन
भाइ भाइ भाइ,
यहाँनिर पड्केको हो क्या, यो जहाँ जलेको नि यहीँ ब्लास्ट
यो घर।
यो घरमा जेनेरेटर छ,
अनि अहिले धेरै तातियो भने अप्ठ्यारो हुनसक्छ त्यहाँनिर।
जो यहाँ पसल आइरहेको छ, आउँदा आउँदै छैन, एउटा मान्छे बचेको छैन, सब मरिसक्यो।
मरिसक्यो मरिसक्यो।
त्यो होला नि 20-25 जना मान्छे त।
कति
त्यहीँ भित्रै हुन्छ नि, त्यहीँ भित्रै हुन्छ नि, त्यहीँ भित्रै हुन्छ।
अब मान्छे निकाल्छ होला नि त हल्का।
मान्छे निकाल्छ, मान्छे निकाल्छ,
यतिखेर आएर के निकाल्नु त बच्छ
मान्छे निकाल्छ। हेर मान्छेको जिन्दगी,
त्यो सानो गाडी कहाँ गयो? मान्छे के भेटाउनु अब यहाँनिर?
मान्छेको जिन्दगी हेर्नु त।
मान्छे उठिहाल्छ किन त? त्यही त, कोही मान्छे एउटा बचेको छैन। यो मादर दुधहरू के गरी कुदाउँछ कुदाउँछ क्या।
यहाँ आइसक्यो, उडाउँछ उडाउँछ प्लेन। जोरपाटी भएको मान्छे यहाँ आइपुगिसक्यो, यिनीहरू अहिले आउँछ।
आदमीकै खिचाइदियो, आदमीकै खिचाइदियो, आदमीकै खिचाइदियो। मान्छेलाई तानिरहेको छ, मान्छेलाई तानिरहेको छ।
ए भएको
ए फेरि कपडा टाउकै टाउकै छ,
उता त जिउँदै छ त,
छैन
उया उया पर हेर्नु न, उहाँ झन् उहाँ पर ऊ ल
गइसक्यो गइसक्यो गइसक्यो। टाउकै छ, टाउकै टाउकै छ, टाउकै छ।
टाउकै छैन यसको।
पानी हाल्दै, पानी हाल्दै, खोल्दै खोल्दै खोल्दै, पानी हाल्दै।
कस्तो लापरवाही भइरहेछ आजभोलि क्या।
बाफ्रे, ल हेर्नु न, काम गर्ने मान्छे हो, हेर्नु न, ऊ काम गर्ने हो, काम गर्ने मान्छे हो।
उता चाहिँ के त्यो ट्याङ्की थियो उता माथि माथि
ट्याङ्क जेनेरेटर हो यो, यो जेनेरेटर पड्क्यो भए ध्वस्तै हुन्छ, ध्वस्तै हुन्छ।
होइन, उता माथि पल्टेको
माथि त ट्याङ्कर थियो, ट्याङ्कर ट्याङ्कर थियो। मान्छे हेर्नु भित्र, मान्छे भित्र हेर्नु त।
मान्छे भित्र छन्।
ऊ उहाँ चल्दैछ, ऊ चल्दैछ ऊ पर। ल अति भयो, त्यसले तान्दै त हातै छुट्यो त।
हातै चुट्यो अनि डरिसक्यो नि त।
अब मान्छे सब डरिसक्यो। अनि
अहिले यहाँ काठमाडौँमा एयरपोर्टमा, काठमाडौँको एयरपोर्टमा एउटा यति एयरलाइन्सको प्लेन दुर्घटना भएको छ र धेरैजना जतिजना थिए लगभग सबैजनाको अब मृत्युमा पुगेका छन्। अनि उता चाहिँ ट्याङ्कर छ एउटा, अनि प्लेन चाहिँ यहाँ छ। खै त्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन।
तर लड्ने बित्तिकै यहाँबाट पानी हालेको भए धेरै मान्छेको मुखुट्टो भयो नि।
अब यहीँबाट बस्नै लागेको मोस्ट प्रब्लम।
हालेको यो उड्न उडेर आएको होला नि, उडेर आएको होला नि, उडेर आएको
आधी घन्टापछि आउँछ यार, आधी घन्टापछि उडेर आएको
लासै लाग्छ नि, उडेर आएको लास। 8-10 जना त अझै टाउको छैन, खुट्टा छैन कति। ऊ त्यो घरमा हानेछ पहिला, ऊ त्यो डिलमा त्यो घर थियो अरे, त्यो डिलमा लागेर घरमा लागेर यहाँ
के पनि हुने त माटोमा ठोकिँदा के हुन्थ्यो नि।
उसले सिधै पहाडमा हान्नुपर्ने कि त।
हजुर दाइ, यहाँ भर्खरै प्लेन झरेको आधी घन्टा जति भयो।
हेलो, अहिले काठमाडौँमा यसरी हिँड्दैछ यो बाटो, यसरी हिँड्ने हो चट्ट लगाएर। यो प्लेन दुर्घटनाको करिबन 5 घन्टापछि my bureau blog के भन्छ तल नदी देखाउनु भएको छ होइन।
Turn right.
I like this tree. 1 rupee.
हो, यहाँबाट उड्छ प्लेन, त्यो रातो रातो चिन्ह छ त्यहाँबाट यो एयरपोर्ट हो। है, यता यो गाडी हिँड्ने हो, यता मान्छे हिँड्ने, चट्ट लाएर साँगुरो बाटो छ हो। अनि यहाँ तल नदी। अब यहाँबाट सिधा माथि जाने होला। हो, यहाँ हो, हेर्न सक्छौँ। यो चाहिँ प्लेनको चाहिँ हाम्रो यहाँ खसेको छ, तर तपाईँले देख्न सक्नुहुन्छ त्यो कन्टेनर, यो कन्टेनर हो। यहाँबाट यहाँबाट गएर त्यहाँ आएको छ। हेलो, म फेरि त्यही ठाउँमा आएको छु आउन त, तर अब त्यहाँ ट्राफिक पुलिसहरू धेरै भएको हुनाले गर्दाखेरि म यहीँबाट बनाउँदैछु। अनि प्लेन चाहिँ ठिकै यसको अगाडिपट्टि हो, यहाँ तपाईँले देख्नुहुन्छ यसको यहाँ तपाईँले।
ठिकै यो उड्ने ठाउँ हो र उड्ने क्रममा ऊ त्यहाँ माथि त्यो बनाएको छ, त्यहाँ चाहिँ एउटा कन्टेनर थियो। अनि ऊ त्यहाँ चाहिँ त्यो कन्टेनर खस्यो र तर प्लेन चाहिँ त्यहाँ माथि ठोकिएको, ऊ त्यहाँ पहाडमा ठोकिएर अनि त्यहाँ आएको, यसमा ठोकिएको हो, प्लेन ठोकिएको यो चाहिँ। आज चाहिँ मेरो पालो हो प्लेन चढ्ने, यात्रा गर्ने। अनि सबैजनाले सम्झिनु होला है प्लेनको यात्राको लागि
कृपया ध्यान दिनुहोला, बुद्ध एयरको उडान नम्बर 403बाट नेपालगञ्ज, 403बाट नेपालगञ्ज पार्न हुने यात्रु महानुभावहरू कृपया गेट नम्बर 4 तर्फ प्रस्थान गर्नुहोला।
आएको छौँ। हामी सबैजना तयारीमा छौँ। यो हाम्रो एयरपोर्ट हो,
धन्यवाद।
यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले काठमाडौँ डोमेस्टिक एयरपोर्ट, जहाँ हिजो दुर्घटना भएको थियो त्यही एयरपोर्टमा छु अहिले चाहिँ म। सबैजनाले याद गर्नुहोला है त प्रार्थनामा। हामीले जान्नुपर्ने एउटा सत्य कुरा, हाम्रो जीवनमा यानि कि मानिसको जीवनमा रोग, बिमार, समस्याहरू अनि मृत्यु, दुर्घटनाहरू कहिले पनि हामीले सोचेको बेलामा हुँदैन, नसोचेको बेलामा नै हुन्छ। हामीले नचिताएको बेलामा, विचार नगरेको बेलामा, कल्पना नगरेकै बेलामा यी घटनाहरू घट्छन्। तर पनि हरेक परिस्थितिको लागि हामी तयार हुनुपर्छ। त्योसँगको सङ्कष्टमा, सङ्घर्षमा सामना गर्नको लागि हामी हर समय तत्पर भई बस्नुपर्छ र केवल परमेश्वरमा रहिकन उहाँलाई धन्यवाद दिँदै हरेक परिस्थितिमा हामी उहाँसँग सङ्गतिमा रहन पनि आवश्यक पर्छ। आमेन। God bless you all.
किन हामीसँग कुरो आउनु त पर्छ, त्यो बोल्ने भयो नि।
आज हामी प्लेन
हामीलाई आफ्नो कामसँग मतलब, दुनियाँसँग कुन मतलब चाहियो।
प्लेन गएको ठाउँमा जाँदैछौँ।
हिजो दाइ कहाँनिर के अरे क्रस भयो?
यही सिधै
यो कन्ट्रीबाट सिधा उता गएको अहिले, उता गाडीबाट हो त, गाडी आएको छ ठ्याक्कै उता।
त्यहाँनिर
यहाँबाट कसरी उठ्दाखेरि कसरी गयो त्यहाँ?
माथि नै उडेन क्या त्यो, दौड्दै दौड्दै गयो क्या त्यो त, माथि उड्नै पाएन त्यो।
ए
होइन, उडेको, उडेर फेरि खसेको, हाइट गएन 2-3 मतलब
धेरै हाइट गएन माथि, 1 मिटर जति उठ्यो होला त्यति हो क्या, त्यो ब्याङ गरेर पड्क्यो।
कहाँबाट गएको? यहाँबाट त गएको?
तलबाट आएको, तलबाट स्पिड आएको तलबाट।
यताबाट रन लिन खोजेको थियो, सकेन। अनि फेरि
होइन त्यो प्लेन दौडाउनु नहुने इन्जिन बनाउनु पर्ने प्लेनहरू त्यो अब बनाउनु लाग्यो त्यो के बनाउनु भइहाल्थ्यो।
हजुर दाइ, अब जहाँ बसे दाइ, अब उठ्दैछु।
नेपाल एयरलाइन्स यो चाहिँ ठुलो प्लेनहरू हुन्,
हजुर
यो सानो प्लेन, ठुलो प्लेनहरू,
सार्नुभयो? अनि सबै मान्छेहरू आयो कि नै?
सौर एयरलाइन्स, श्री एयरलाइन्स, बौद्ध एयरलाइन्स।
ऊ आओस् या नआओस्, अरू आउनु पऱ्यो। त्यो गरिहाल्नु दाजु, जसरी त्यो हाल्नुभयो भने बल्ल त्यहाँ हाम्रो पकेटमा हुन्छ। म आज काम सबै भ्याएर म भोलि बिहानमा बिहान आइहाल्छु। मैले यहाँको ब्याङ्कको हाकिमलाई के भन्नुभएको थियो भने यहाँको काम पुरै सल्टाएर जानु दाइ, म उता खाता पैसा हालिदिन्छु भनेको छ। म आज उता गएर सब काम सल्टाएर नि भोलि नै खाता पैसा हालौँला दाइ। ल।
जाने प्लेन चाहिँ यो। ल बाई बाई काठमाडौँ हेरे क्या।
खतरा छ क्या। के के केटा
हामी बसमा छौँ सबैजना। कोही बादलको रमाइलो दृश्य पनि हेर्दैछ। हेलो, अहिले म चर्च पुगिसकेको अवस्था है। बिचमा यो फुलको बेलना लिएर आयो। अनि अहिले म चर्चमा पुग्दैछु कोठामा। यो हो चर्च।